प्रदेशको एक नम्बर पहाडी जिल्ला सबै टुक्र्याउने रणनीति हो।
कसले टुक्र्याउने हाम्रो देश?
एमएनओ भन्ने एकछिन, एमएनओ भन्ने अहिले यस्तो गरेर लागेको छ। हामीले केही बोल्यो भने जम्मै त्यो एमएनओ भन्ने राई उहरूले मुख छाडेको हुन्छ। ए बाहुनहरू कहाँबाट आयो, कता आयो, जो जुन देशमा आए पनि राम्रै बस्छ खाऊ।
आज दुर्गा प्रसाईले यस्तो अभिव्यक्ति दिनुभएको रहेछ कि एक नम्बर प्रदेश कोशी प्रदेश सबैभन्दा पहिला टुक्रिँदैछ। एमएनओ यसरी लागेको छ कि हामीले केही बोलिहाल्यो भने मुख छाडिहाल्छ र तिमीहरू विदेशी हो भनिहाल्छ भन्नुभएको रहेछ। वास्तविकता दुर्गा प्रसाईले बुझ्नुपर्छ हैन, उनी त कुमाई बाहुन हुन् हैन, कुमाई बाहुनको इतिहास बुझ्नु पर्यो। कुमाई बाहुन यो देशमा कहाँबाट आयो, कुन ठाउँबाट आए, उत्पत्ति थलो कहाँ हो र कसरी आए यो देशमा, कहिले आए भन्ने तथ्य प्रमाण इतिहासमा त तथ्य प्रमाण छ, सत्य कुरा छ हैन। डाक्टर बाबुराम भट्टराईले पनि भनिदिनु भएको छ, हामी त विदेशबाट आएको हो, बाहिरबाटै आएको हो, यहाँको इन्डिजिनियस, यहाँको मूलवासी, यहाँको भूमिपुत्रहरूले हामीलाई बस्ने ठाउँ दिएको हो हाम्रो पुर्खाहरूलाई भनेर प्रष्ट रूपमा भनिदिएको छ हैन। उहाँले मात्रै होइन, धेरै विद्वानहरूले, बाहुन विद्वानहरूले नि, आर्य विद्वानहरूले नि भन्नुभएको छ कि हामी नेपालमा प्रवेश गरेर आएको हो, पछिबाट आएको हो भनेर प्रष्ट रूपमा भनिदिएको छ। अनि हामीले विदेशी हो, बाहिरबाट आएको, तपाईँहरू चाहिँ हामीभन्दा पछि आएको हो, हामी चाहिँ यहीँको उत्पत्तिवासी हो र तपाईँहरू चाहिँ ककसे हुँदै इराक, इरान हुँदै भारत हुँदै नेपाल आएको हो, सत्य इतिहास यो हो भन्दा, सत्य इतिहास भन्दा डराउनु, धकाउनु, लजाउनु पर्ने काम के छ र? किन लजाउनु भएको? विदेशबाट आएको, म ककसेबाट आएको भन्नु लजाउनु पर्ने कुरा के छ त? केही छ? केही छैन नि होइन। सत्य इतिहासलाई जति डोकोले छोपे पनि त्यो देखिने कुरा हो। र इराक, इरान हुँदै भारत हुँदै नेपालबाट आर्यनहरू आएको भन्ने कुरा, यो कुरा फेरि ध्रुव सत्य हो होइन। पूर्वबाट घाम उदाउँछ भने जस्तै यो कुरा सत्य हो। र अर्को कुरा, बाहिरबाटै आएको हो, आएर बसोबास गरेको हो भन्दैमा होइन, त्यसरी बसोबास गरेको हो भनिरहँदैमा तपाईँहरू अब यो देश छोडेर जानुपर्छ भन्ने कुरा त होइन नि त। तपाईँ हामी सबै मिलेर बस्नुपर्छ, सबैले मानव अधिकार पाउनुपर्छ, सबैले आफ्नो संस्कार संस्कृति रीतिरिवाज बचाउन पाउनुपर्छ भन्ने एउटा हाम्रो त के भन्दा अधिकार मात्रै मागेको हो, अधिकारको कुरा मात्रै गरेको हो नि त। वास्तवमा बाहिरबाट आउनेहरूले यो देश चलाइरहेका छन्, राजकाज गरिरहेका छन् होइन 500 वर्षदेखि। तर यो देशकोहरू चाहिँ आज दलित भएर, अछुत भएर, शूद्र भएर बसिरहेको छ होइन। हामी यस्तो हुनु नपरोस्, हामीलाई पनि मानव अधिकार देऊ, इन्डिजिनियसहरूको अधिकार देऊ, यो भूमिको भूमिपुत्रहरूको अधिकार देऊ। आज भूमिको भूमिपुत्रहरू, यो देशको इन्डिजिनियस मूलवासीहरू चाहिँ सुकुम्बासी भइरहेको अवस्था छ नि त। यो कुरा सत्य हो नि त। यो अवस्थामा कसले पुर्यायो भन्दाखेरि त त्यही आर्यहरूले पुर्याइदिएको हो। किन भन्दा उहाँहरूले सत्ता शासनमा बसेर हाम्रो अधिकार खोसेको कारणले गर्दा हामीलाई यो अवस्थामा पुर्यायो होइन। यो भूमि कसले खनी खोस्री गर्यो भन्दाखेरि त हाम्रो पुर्खाहरूले खनी खोस्री गरेर यतिको उर्वरा भूमि बनाइदिएको हो नि त। अनि तपाईँहरू त्यो भूमिमा पछिबाट आएर बसोबास गरेको हो नि त, विदेशबाट आएर होइन। यो कुरा त सत्य हो। आज त्यो भूमि तपाईँहरूको हातमा गयो अनि हाम्रो हातमा चाहिँ शून्यता भयो होइन। हो, हामीले यही आवाज उठाएको, इन्डिजिनियसहरूको अधिकार, विश्व इन्डिजिनियसहरूको अन्तर्राष्ट्रिय अधिकार होइन, अन्तर्राष्ट्रिय मानव अधिकार, हामीले इन्डिजिनियसहरूको अधिकारको विषयमा आवाज उठाएको हो। ILO 169 को विषयमा आवाज उठाएको हो, UNDRIP को विषयमा आवाज उठाएको हो होइन। हामीले कसैले कसैलाई खेद्नुपर्छ, यिनीहरूलाई गाली गलौज गर्नुपर्छ भनेको होइन। तपाईँहरू सधैँभरि राज्य सत्ता कब्जा गरेर बसिराख्नु भएको छ। तपाईँहरू राज्य सत्ता, तपाईँहरूको नस्लले राज्य सत्ता कब्जा गरेर बसिसकेपछि अधिकार त दिनु पर्यो होला सबैलाई होइन, बराबर अधिकार त दिनु पर्यो होला होइन, कि सबै अधिकार जति आफ्नो हातमा आफ्नो पल्टोमा राख्ने, यो देशको सम्पत्ति जति सबै आफ्नो घरमा चाहिँ ट्याङ्क खनेर राख्ने, गोदाम बनाएर राख्ने होइन। अनि यो देशको जनताहरूलाई चाहिँ दलित, अछुत, शूद्र बनाएर, पानी नचल्ने बनाएर, अधिकारविहीन बनाएर, मानव अधिकार हनन गरेर उनीहरूलाई चाहिँ अनि पशु जस्तो बनाएर राख्नु त भएन हो। यो कुरा चाहिँ गरेको हो के होइन। त्यही भएको कारणले गर्दा सबैले समान हक अधिकार पाउनुपर्छ, इन्डिजिनियसहरूले इन्डिजिनियसको अधिकार पाउनुपर्छ होइन। यो देशमा सबै मूलवासीहरूलाई समान हक अधिकार दियो भने यो खालको कुनै पनि कुराहरू उठ्दैन।
र जब तपाईँले प्रदेश छुटाउने कुरा गर्नुभयो, कोशी प्रदेश टुक्रिँदैछ भन्नुभयो नि, यो चाहिँ तपाईँको दिमागमा चाहिँ किरा परेको जस्तो लाग्यो मलाई। दुर्गा प्रसाईको दिमागमा चाहिँ किरा पक्कै परेको छ। किन भन्दा प्रदेश छुटाउने कुरा गर्नुभयो नि, एमएनओले छुटाउने कुरा गर्दैन, बुझ्नु भएन कि? एमएनओले कुनै प्रदेशहरू छुटाउने कुरा गर्दैन, उसले जोड्ने काम गर्छ क्या, होइन? टुक्राउने काम त तपाईँहरूले गर्नुभयो, देश टुक्राउनु भयो तपाईँहरूले, होइन? हिजो हाम्रो नेपाल कहाँदेखि कहाँसम्म थियो? सतलजगञ्ज भारतको आधा भूभाग हाम्रो नेपालको थियो, होइन? यता सिक्किम टिस्टा नेपालको थियो। त्यो टुक्राउने काम कसले गरे त? तपाईँले गर्नुभयो नि। एलम्बरको पालामा हाम्रो देश कहाँदेखि कहाँसम्म थियो त्यो थाहा छ, होइन? थाहा छ त। तर देश कसले टुक्रायो भन्दा तपाईँहरूले टुक्राउनु भयो, होइन? खोला नाला कसले टुक्रायो भन्दा तपाईँको नस्लले टुक्रायो, तपाईँहरू राज्य सत्तामा बसेर टुक्राउनु भयो। खोला नाला कसले बेच्यो? तपाईँहरूले बेच्नुभयो, राजाले बेचे, सिग्नेचर राजाले गरेको छ खोला नाला बेच्ने बेलामा, होइन? भ्रष्टाचार कसले गर्यो, होइन? कुशासन तपाईँहरूले गर्नुभयो अनि देश टुक्र्याउने, होइन, आरोप चाहिँ हामीलाई लगाउने। हामीले त जोडेको छौँ। एलम्बरको पालामा देश कहाँदेखि कहाँ थियो? ग्रेटर नेपालको कुरा गर्नुहुन्छ नि, त्यो ग्रेटर नेपाल कसले बनाएको थियो? ग्रेटर नेपालसम्मको भूभाग, त्यो चाहिँ नक्सा कहाँदेखि कहाँसम्मको नक्सा चाहिँ त्यो हाम्रो पुर्खाहरूले बनाइदिएको थियो, जोडेको थियो नि त, होइन? आज त्यो जमिन, त्यो भूभाग चाहिँ तपाईँहरूले मेटिदिनु भयो, सिधाइदिनु भयो, विदेशीको हातमा थमाइदिनु भयो, अनि देश टुक्र्याउने काम कुरा चाहिँ हामीले लगाउने, होइन? त्यही भएको कारणले गर्दा तपाईँको दिमागमा दुर्गा प्रसाईजी, तपाईँको दिमागमा गोबर भरिएको छ। किन गोबर भरिएको छ भन्दाखेरि पहिलो कुरा तपाईँ प्रचण्डको झोले, अनि केपी ओलीको झोले, अनि ब्याङ्कको ऋण लाग्यो, ब्याङ्कको ऋण लाग्यो नि, ऋण तिर्नु नसकेपछि तपाईँ फेरि राजाको झोले भएर राजा ल्याउने तपाईँको विवेकै छैन। तपाईँ एउटा विचारमा कहिले पनि अडिन सक्नुहुन्न, सही सत्य विचारमा कहिले पनि सक्नुहुन्न, अडिन सक्नुहुन्न। कहिले के कहिले के, जता पैसा पाउँछ उतै तपाईँ ढल्कु, जता मल्खु तपाईँ उतै ढल्कु, होइन? तपाईँको विचारमा गोबर भरिएको छ। अनि अहिले तपाईँ राजा ल्याउने कुरा गर्दै हुनुहुन्छ भनेपछि तपाईँको दिमागमा त गोबरै भरिएको। त्यो तपाईँले दुर्गा प्रसाईजीको त्यो परेड खेलाउनुहुन्छ नि कहिलेकाहीँ, त्यो चाहिँ नि भूपो आर्मीहरूलाई यसो हाम्रो चाहिँ नि राई लिम्बू तामाङ होइन, यहाँको भूमिपुत्र मूलवासी मङ्गोलहरूको लाई अगाडि पछाडि लागेर ए स्यालुट हान्नु लाउनुहुन्छ नि, परेड खेलाउनु डाक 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 खुट्टा उफार्नु लाउनुहुन्छ नि, थाहा छ त्यो मान्छे को हो? तपाईँकोमा त त्यहाँ परेड मात्रै खेलेको, बुझ्नु भएन? तालिम गर्दैछ, सिक्दैछ परेड कसरी खेल्ने, होइन, कसरी बन्दुक पड्काउने भनेर त्यो सिकेको मात्रै हो, बुझेको मात्रै हो। त्यहाँ जागिर पैसा पनि आउँछ त्यो गरे बापत उहाँहरूलाई, होइन? तर मान्छे चाहिँ कसको हो भन्ने कुरा बुझ्नुहोस्, त्यो मान्छे कसको हो है? टुप्पीमा म छु, टुप्पीमा म छु, सबैभन्दा ठुलो माथिल्लो अवदामा म छु, तलको यिनीहरूलाई जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ भनेर तपाईँ सोच्नु भएको छ, परेड खेलाइराख्नु भएको छ, बडाक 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 स्याल्युट भनेर स्याल्युट खानुहुन्छ नि, त्यो मान्छे कसको? तिनीहरू पशु होइन, तिनीहरूले बुझेको छ, बुझेको छ हामी को हौँ, हामीलाई यहाँ परेड खेलाउँदैछ, यसले चाहिँ हामीलाई शोषण गरेको, अन्याय अत्याचार गरेको, दमन गरेको भन्ने कुरा उनीहरूलाई राम्रोसँग चेतना छ, बुझ्नुहोस् नि। तपाईँले बुझेर कुरा गर्नुहोस्, बुझेर आरोप लगाउनुहोस्। एमएनओ कुनै पनि धर्म चाहिँ कुनै पनि धर्म संस्कार संस्कृति विरोधी होइन, सबैलाई समान अधिकार पाउनुपर्छ, समान संस्कृतिको अधिकार पाउनुपर्छ, समान धर्मको अधिकार पाउनुपर्छ भन्ने पक्षमा एमएनओ छ। धर्मनिरपेक्षताको कुरा कसले उठायो? धर्मनिरपेक्षताको सूत्रधार को हो? डाक्टर गोपाल गुरुङ होइन? 2027 सालदेखि यो कुरा उठाएको होइन। त्यतिखेर अहिलेको चाहिँ राष्ट्रपति हुनुहुन्छ होइन, राष्ट्रपतिले डाक्टर गोपाल गुरुङको छाला काटेर जुत्ता लगाउँछु भन्ने को? यही राष्ट्रपति होइन अहिलेको, हो नि त? डाक्टर गोपाल गुरुङले जतिखेर धर्मनिरपेक्षता देश हुनुपर्छ, यो देश प्रान्तीयता हुनुपर्छ, सङ्घीयता हुनुपर्छ, लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ यो देशमा भन्दाखेरि अहिलेको रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले के भन्नुभएको थियो? डाक्टर गोपाल गुरुङको छाला काटेर जुत्ता लगाउँछु भन्नुभएको थियो त्यतिखेर 2027 सालको कुरा। 2027 साल, 2022 सालदेखि उहाँ निरन्तर धर्म निरपेक्षता, लोकतन्त्र, गणतन्त्र र यो देशको जनताहरूलाई चाहिँ जात जातिमा विभाजन गरिनु हुँदैन, डिभाइड एन्ड रुल गरिनु हुँदैन। यहाँ जात जातिमा विभाजन गरेर बाहुनहरू मात्रै सर्वसत्तामा बस्ने काम चाहिँ ठिक होइन र गरिबभन्दा गरिब दलित बनाइएका दलितहरू पनि राष्ट्रपति बन्ने अधिकार लागू गर्नुपर्छ भनेर प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपति प्रणालीको अवधारणा डाक्टर गोपाल गुरुङले ल्याउनु भएको होइन। त्यही भएको कारणले गर्दा 2027 सालमा राष्ट्रपतिको अवधारणा ल्याउनु भएको थियो डाक्टर गोपाल गुरुङले 2017 सालमा। त्यही भएर प्रत्यक्ष राष्ट्रपति प्रणालीको सूत्रधार पनि डाक्टर गोपाल गुरुङ हुन्। यो कुरा त स्पष्ट छ, छर्लङ्ग छ, किताबहरूमा लेखिएको छ, इतिहासमा लेखिएको छ। सत्य कुरालाई सत्य भन्नु सक्नुपर्छ के। कसैले दमन, शोषण, अन्याय, अत्याचारमा राखेर उसलाई पिसिराखौँ पिसिराखौँ मिचिराखौँ भन्नु हुँदैन। यस्तो खालको चेतना आउनु हुँदैन। दुर्गा प्रसाईज्यू भन्नुभयो न, तपाईँ कुमाई होइन, अनि कुमाई तपाईँ होइन चरेसको थालमा मार्सी चामलको भात खाने तपाईँ होइन, तपाईँ जे खाँदा पनि तपाईँ 6-6 करोडको गाडीमा हिँड्ने तपाईँ, तर तपाईँ जतिको हैसियतको जनता छैन नि त यहाँ। सबै जनता आज दलित अछुतहरू, इन्डिजिनियसहरू होइन बनाएका मासिनेहरूको अवस्था हेर्नुहोस् त, भात बिहान र बेलुका भात खाने पैसा पनि छैन के। तपाईँ चाहिँ त्यही जनताको पसिनाले बनेको ब्याङ्कको पैसाहरू चाहिँ लुटेर खाइराख्नु भएको छ, लुटेर खाइराख्नु भएको छ के होइन। अनि तपाईँलाई हाई हाई गरिदिनु पर्ने, नमस्कार गरिदिनु पर्ने, तपाईँको वरिपरि परेड खेल्दाखेरि स्यालुट हान्दाखेरि तपाईँलाई खुसी लाग्छ नि। बुझ्नुहोस्, त्यो कुरा बुझ्नुहोस्। कसले तपाईँलाई स्यालुट हानिरहेछ, कसले परेड खेलिरहेछ तपाईँको छेउछाउमा होइन, त्यो मान्छे को हो, के हो, कस्तो मान्छे हो, बुझ्नुहोस्। त्यही भएको कारणले गर्दा सत्य इतिहास कसैको पनि मेट्नु हुँदैन, मेटिनु हुँदैन, चाहे तपाईँको होस्, चाहे मेरो होस्, चाहे सबै नेपालीको होस् होइन। यो देशमा यदि कसैको संस्कार, संस्कृति, रीतिरिवाज, इतिहास मेटिन्छ भने त्यो मेटिनेवालाले त विद्रोह गर्छ। आज हाम्रो मेटियो संस्कार, संस्कृति, रीतिरिवाज, इतिहास मेटियो, हाम्रो संस्कृति मेटियो होइन, हाम्रो पुर्खाहरूको नाम निशानै मेटियो। त्यही भएर हामीले त्यो खोजेको हो, त्यो सम्मान गरौँ। तर तपाईँको त एकदेखि चाहिँ मास्टर डिग्रीसम्मै तपाईँको इतिहास पढ्नुपर्छ हामीले, तलदेखि माथिसम्मै मास्टर तपाईँको इतिहास पढ्नुपर्छ होइन। सबै चाहिँ नि कार्यालयतिर जाउँ, तपाईँकै मान्छे मात्रै हुन्छ होइन। त्यही भएको कारणले गर्दा यो ठिक होइन। समान अधिकार सबैलाई चाहिएको हो भन्नु खोजेको मात्रै हो। यहाँ देश टुक्रिने होइन, देश बनाउने, जात जातिमा विभाजन गर्ने होइन। जात जाति नै हुँदैन मान्छेको होइन, उसको भयो भने नस्ल हुन्छ भन्ने डाक्टर गोपाल गुरुङलाई जातीय विभेद होइन, जातीय लालचना आरोप है, देश टुक्राउने आरोप डाक्टर गोपाल गुरुङको विचारलाई लगाइन्छ भन्ने। अब हामी त चुप लागेर बस्ने कुरा आउँदैन नि त होइन, चुप लागेर बस्ने कुरा आउँदैन। हामीले त हाम्रो मान्छेलाई, इन्डिजिनियसहरूलाई चेतना भरिराखेका छौँ, चेतना भरिरहेका छौँ, चेतना भर्ने काम गरिरहेको छौँ। आज हर्क साम्पाङ किन फैलाइरहेको छ, हर्क साम्पाङ किन अगाडि बढिरहेको छ भन्दा त हाम्रो चेतनाले हो होइन। बाहुनले देश बिगार्यो भनेको कारणले गर्दा आज हर्क साम्पाङ अगाडि बढिरहेको छ। सत्य कुरा त यो हो नि त, देश बिगार्ने त बाहुनै हो होइन। आज खसहरूमा किन चेतना आइरहेको छ त, आज खसहरूले किन आवाज उठाइरहेको छ त? बाहुनले खसहरूको पनि भाग खोसेर खाइदियो, बाहुनले खसहरूलाई चाहिँ बन्दुक पक्रेर होइन उनीहरूको अङ्गरक्षक मात्रै बनाइराखेको रहेछ, खसहरूको चाहिँ नि संस्कार संस्कृति बाहुनले नै मेटिदिएको रहेछ भनेर आज खसहरू पनि चेतनामूलक काम लिएर चेतना भर्दै होइन उनीहरूको पनि आफ्नो जनचेतना भरिरहेको छ। खसहरू एक भइरहेको अवस्था छ त होइन। 17% खस छन्, 4% 12% संविधानमा लेखे पनि 4% भन्दा त बाहुन छैन यो देशमा। अनि 4% बाहुनले होइन, 96% यो देशको भूमिपुत्रहरूको, 96% यो देशको मूलवासीहरूको चाहिँ हैन, 96% नागरिकहरूको चाहिँ भाग लुटिदिने, खाइदिने, खोसिदिने 4% बाहुनले, त्यो हुन्छ र? त्यस्तो त हुँदैन नि त, हैन। त्यो भएर सबैलाई समान गरौँ, समान हक अधिकार दिउँ भन्नु खोजेको, सबैको भाषा संस्कार संस्कृति लिपि धर्म बचाइदिउँ भन्नु खोजेको है। यहाँ न हिन्दू धर्म हुनुपर्छ, न यहाँ बुद्ध धर्म हुनुपर्छ, न कुनै हैन कुनै चाहिँ एबिसी, न चाहिँ प्रकृति पूजककै धर्म हुनुपर्छ। त्यो होइन। धर्म चाहिँ देशको हुँदैन। धर्म भनेको व्यक्तिको हो, व्यक्तिले आफ्नो धर्म मान्ने स्वतन्त्रता हुनुपर्छ। तर यहाँ हिन्दू राष्ट्र राजा यो हुन थाल्यो भने दुर्गा प्रसाईजी तपाईँ बुझ्नुहोस्, तपाईँको वरिपरि परेड खेल्ने को छ,